अमेरिकाको भिजिट भिसामा झन्झन गाह्रो भएको देखिन्छ है। हो, अहिले भनेको अस्ति भर्खरै बोन्ड रकम अमेरिकाले तोकेको थियो लगभग $15,000 चाहिँ। अब कोही भिजिट भिसामा नेपालदेखि आउँदैछ भने त्यो डिपोजिट गर्नुपर्ने लगभग भनेको 22 लाख रुपियाँ डिपोजिट गर्नुपर्ने, जुन चाहिँ भनेको एकदमै ठुलो रकम पनि हो होइन। अनि अब त्योभन्दा अगाडिदेखि नै भनेको अमेरिकाको भिजिट भिसाको भिसा रेट एकदमै कम्ती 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 हुँदै आइरहेको थियो क्या। अनि अब बोन्ड रकम राखिसके पछाडि पनि भिसा 100% ग्यारेन्टी भिसा दिन्छ भन्ने हुँदैन, त्यो त भनेको मात्र धरौटी मात्र राख्नुपर्ने। अनि अब ठिक छ, त्यो धरौटी राखेर तपाईँ यहाँ आइसके पछाडि पछि त्यो फिर्ता त हुन्छ, तर कस्तो अवस्थामा फिर्ता भन्दाखेरि यदि तपाईँ अमेरिका आउनुभयो, समयमै यहाँदेखि फर्किनुभयो, ओभरस्टे गर्नु भएन, यहाँको नियम कानुन सबै कुरा मान्नुभयो, यहाँ भिसा स्ट्याटस चेन्ज गर्नु भएन भने त्यस्तो अवस्थामा त्यो बोन्ड रकम पैसा फिर्ता हुने हो। तर तपाईँले यहाँको नियम कानुन मान्नु भएन अनि ओभरस्टे गर्नुभयो भने त्यो रकमबाट काटिने भनेर धरौटी बापतको रकम राख्ने अब चाँडै नै नियम त्यो लागू हुँदैछ, डेट पनि तोकिसकेको छ। अर्को आज अमेरिकाले के एउटा निर्देशन गरेको छ भन्दाखेरि जो भिजिट भिसामा आउँदैछन् उनीहरूको स्ट्याटस सबै कुरा चेक डिटेलमा गर्नु र यदि उनीहरू अमेरिका आएर यहाँको गभर्मेन्ट बेनिफिटहरू लिन सम्भावित लिन जस्तो लाग्छन् भने, उनीहरू आएर उपभोग गर्छन् जस्तो लाग्छ भने त्यस्तो केसमा भिसा नदिनु भनेर अमेरिकाले निर्देशन गरेको छ। त्यसो हुँदाखेरि अब जस्तै अमेरिकामा भनेको कोही नेपालदेखि आएको छ, बिरामी उनीहरूले देख्यो, अमेरिका गएर मेडिकल लिन्छ जस्तो लाग्छ भने त्यस्तो अवस्थामा भनेको उनीहरूले भिसा रिजेक्ट गर्न सक्छ। किनकि अमेरिकामा भनेको यो मेडिकेड हेल्थ सेक्टर एकदमै महँगो छ। हेर्नुहोस्, जस्तै हामी नेपालतिर चाहिँ भनेको केही बिरामी भएर हस्पिटल जस्तै इमर्जेन्सी नै गयौँ भने त्यस्तो ठुलो रकम उठ्दैन, हामी तिर्न सक्छौँ होइन। तर यहाँ भनेको चाहिँ यदि कोही बिरामी भएर इमर्जेन्सीमा जान्छ भने हजारौँ डलर बिल इमर्जेन्सी जाँदाखेरि उठ्छ उठ्छ क्या। त्यो भएर पनि आफ्नो गोजीबाट यहाँ अमेरिकामा पैसा बिरामी भएको तिर्नलाई असम्भव हुन्छ, तिर्न सकिँदै सकिँदैन क्या। अनि अब केही भयो, अलिकति धेरै नै बिरामी भयो, सर्जरी गर्नु पऱ्यो भने त त्यो त जिन्दगीभरि तिर्न नसक्ने गरेको बिल हस्पिटलबाट आउँछ। त्यो भएर पनि होला सायद जो भिजिटर भिसामा आउँदै हुनुहुन्छ उनीहरूको स्ट्याटस चेक गरेर डिटेलमा गभर्मेन्ट बेनिफिट लिन्छ जस्तो लाग्छ भने भिसा नदिनु भनेर अमेरिकाले निर्देशन गरेको छ। यसले भनेको अब झन्झन अमेरिकाको भिजिट भिसा एकदमै टाइट गरेको भन्न पनि मिल्छ क्या। किनकि योभन्दा अगाडि पनि भनेको भिसा रेट एकदमै कम्ती थियो, त्यो माथि अब भिसा बोन्ड $15,000 राखिदियो, जुन चाहिँ भनेको एकदमै धेरै पनि यो 22 लाख रुपियाँ राख्नुपर्ने भयो। तीमाथि आज आएर अब फेरि स्ट्याटस चेक गर्नु, स्ट्याटस चेक गर्दाखेरि यदि सम्भावित अमेरिकाको कुनै बेनिफिट लिन्छ जस्तो लाग्छ भने रोकिदिनु भनेर भनिसके पछाडि अब भिजिट भिसामा आउनको लागि एकदमै गाह्रो भएको देखिन्छ, भिसा पाउनलाई झन्झन गाह्रो भएको देखिन्छ है।